ए को आयो भनेर यो नानी पो रहेछ। अनि नानी तिमी कता पुगेर आएको?
म बजार पुगेर आएको, जाने होइन घर?
जाने अब साथी पाएँ एक्लै थिएँ, काम गर्न घर आएको म नि, यसो आराम गरेको, आज एक कचौरो खाएर आएको।
जाऊँ सँगै। हजुर,
आया झ्याप पनि रहेछ।
यसरी बाटोमा सुतेर बस्नु हुँदैन नि त, जाऊँ जाऊँ घर जाऊँ।
जाने ल हेर,
अनि दाइ तपाईँ के काम गर्नुहुन्छ नि?
मेरो काम त गजबै छ हेर, त्यो अलिकति सिमेन्टी बाल्ला सल्ला यसो मुछ्ने काम गर्छु। अब के गर्नु, पढेर केही काम आएन, अब समय यसो छ हेर, निषेधाज्ञा अरे, लकडाउन, मलाई साह्रै गाह्रो भएर त्यही भएर यसो काम गर्छु। अनि तिमी कता पुगेर आएको?
म यसो बजारतिर जाउँ कि भनेर गएको, एकछिन काम थियो।
ए अनि घरतिर सबै सन्चै छ?
सबैलाई सन्चै छ दाजु।
ए अनि तिमी के गरिरहेको छौ अहिले घरतिर?
मेरो पनि त्यही हो, अब लकडाउनमा बस्ने खाने।
अब यस्तै भएर घरमा बाउ पाल्नु परिहाल्यो, बाबुआमा पाल्नु परिहाल्यो, एक्लो छोरो काम गर्नु परिहाल्यो, गाह्रो छ मलाई।
तपाईँको त्यो घर जाने बाटोतिर त यसो तर्साउँछ भन्ने सुनेको थिएँ नि त, हो?
ए मलाई अरूले त भन्छन्, मलाई तर्साउने सर्साउने यो नाथे भनेको मलाई एकदम डर सर केही लागेन हेर। म अब 21औँ शताब्दीको मान्छे, त्यहाँ पनि अब यङ, म रातको 12 बजी हिँड्ने मान्छे, जहाँ अब के डर लाग्ने भन्छन् गाउँतिरका त्यो लफाङ्गाहरूले, लाग्दैन।
ए
कुरो यस्तो हेर, ल तिम्रो पनि घर जाने बाटो आयो के अरे, ल तिमी जाऊ, म पनि लाग्छु।
मेरो घर जाने बाटो त आयो दाजु, यतातिर मान्छे मरेको छ भन्ने सुनेको थिएँ, तपाईँलाई डर लाग्छ कि लाग्दैन कुन्नि?
ए त्यस्तो नाते मान्छे सान्छे मरेर मलाई केही पनि डर लागेन, केही पनि ख्यासिँदैन, जाऊ जाऊ पछि भेटौँला।
हवस् त्यसो भए राम्रोसँग जानु है।
ल। ओहो को रहेछ यो केटी लिएर हिँड्ने? को होइन यार, त्यो को जोडी रहेछ? केटा त चिनेँ मैले, त्यो केटी चाहिँ कसको छोरी हो यसो पत्ता लगाउनु पर्ने। अगाडि आयो भने एकछिन कुरेरै बस्नु पऱ्यो, एकछिन यहाँ बसेरै हेर्छु म, चिन्नु पऱ्यो, मुख छोपेर रहेछ। आज चाहिँ म पत्ता लगाएर जान्छु को रहेछ त्यो केटी। हेरेको छ त भाइ त कहाँ गयो त्यो? ओहो भाइ के छ?
ठिक छ दाइ।
बाटोमा तरुनीसँग हिँडेपछि त हामीसँग खै चिन्दै चिन्दो रहन्छ, हामीसँग बोल्दा नि बोल्दो रहन्छ, तिमी के हो?
कहाँ तरुनी भन्यो दाइ? म बजारबाट भर्खर बजारबाट यो हस्पिटलबाट आउँदैछु, तरुनी एक्लै आइरहेको छु त म त कहाँबाट तरुनी होइन?
तिमी कि त एउटा केटीसँगै आएछ भर्खर हाँस मार्दै, को केटी हो त्यो?
होइन के भन्नुभयो दाइ, म त बजारबाट एक्लै आइरहेको छु त फेरि।
होइन म त भर्खर तिमीसँग एउटा केटी देखाएको थिएँ त, घाँडो लाएर मुख छोपेर तिमीसँगै हिँडिरहेको थियो त, सरले मुख छोपेर।
त्यो तपाईँको भ्रम होला दाइ, म त बजारबाट एक्लै आइरहेको छु त फेरि। कति हामीलाई तर्सा वर्सा त होइन नि, यो ठाउँमा त तर्साउँछ अरे भन्ने नि सुनेको थिएँ।
हो क्या हो?
कति हामीलाई तर्सा त होइन दाइ?
हेलो, अँ भन भाइ।
दाइ, अनि 2-3 दिन भइसक्यो तपाईँ काममा आउनु नभएको। अनि ठेकदार दाइ अस्ति आउनु भएको थियो, अनि तपाईँले सोधिरहनु भएको थियो।
के भाइ, म 3-4 दिनदेखि अलिक बिरामी जस्तो थिएँ, त्यही भएर आउनु पाइनँ। ठिक छ, म भोलिदेखि आउँछु।
ए हुन्छ हुन्छ दाइ, ल ल ल।
आज त ज्यान जाँदा पछाडि हेर्दिनँ, जोसुकै आओस्।
दाइ दाइ दाइ,
धन्न कोही रहन्छ।
जोडी त राम्रो छ दाइ।
के भन्छ भाइ? केटा त त्यो केटी चाहिँ कस्तो छोरी यसो पत्लाउनु पर्ने, अगाडि आयो भने एकछिन कुरेरै बस्नु पर्यो।
ल एक्सन।
एक्टिङै भएन।
एक्सन।
गौरी बाग, अब गौरी यता छिटो छिटो पक्क यहाँ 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 जा, यहाँ जा, यहाँ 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 जा नि त, सुन्दा घर अलि यता त्यो सल फ्याल्ने, सिधा अगाडि फ्याल्नु, धेरै उता फ्याल्नु भयो कि तपाईँले, धेरै उता फ्याल्नु भयो।
ए क्यामेरा पनि कट भइसक्यो।
क्यामेरा पाएँ।
सरी,
अहिले डिआइटी भेट, तपाईँहरूले डिआइटी भेट भयो नि तपाईँहरूको।
के खत्तम भयो यार, के फोहोर भन्नु।
अन्त 7 दिनको लागि।
एक्सन हुँदा हेर्नु खत।
5 6 7 go.
Action. माथि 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 उठो गौरी, पुरै दियो। ल भाग गौरी, सुशील दाइले देखाइराखेको एकछिन। अब माथि माथि गरेर बिस्तारै।